इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी इजरायलसँगको द्वन्द्व सुरु भएपछि पहिलो पटक सार्वजनिक रूपमा देखा परेका छन्। यो जानकारी सरकारद्वारा सञ्चालित सञ्चार माध्यमले दिएका हुन्। सरकारी टेलिभिजनमा शनिबार प्रसारित फुटेजमा खामेनी सिया पर्व आसुराको एक दिन अगाडि एक मस्जिदमा अभिवादन गर्दै देखिएका थिए। खामेनीको पछिल्लो उपस्थिति इजरायलसँगको द्वन्द्वका क्रममा रेकर्ड गरिएको सम्बोधनमा थियो। इजरायलको आक्रमणमा इरानी उच्च कमान्डर तथा आणविक वैज्ञानिकहरू मारिएका थिए। इजरायलले इरानका आणविक र सैन्य स्थलहरूमा हमला गरेपछि इरानले इजरायललाई लक्षित गरी हवाई हमलाहरू गरेर जवाफ फर्काएको थियो। इजरायलसँगको 12 दिने युद्धका क्रममा खामेनी 3वटा भिडियो सन्देश मार्फत टेलिभिजनमा देखा परेका थिए। त्यतिबेला उनी बंकरमा लुकेको हुन सक्ने अनुमान गरिएको थियो। शनिबार इरानी सञ्चार माध्यममा खामेनीको उपस्थितिले प्राथमिकता पाएको थियो। उनका समर्थकहरूले उनलाई टेलिभिजनमा देखेर खुसी व्यक्त गरेको फुटेज पनि देखाइएको थियो। खामेनीले वरिष्ठ धर्मगुरु महमुद करिमीतर्फ फर्केर उनलाई ओ इरान राष्ट्रगान गाउन प्रोत्साहित गरेको देखिन्छ। यो देशभक्तिपूर्ण गीत इजरायलसँगको हालैको द्वन्द्वका क्रममा विशेष गरी लोकप्रिय भएको थियो। सरकारी टेलिभिजनले सो क्लिप तेहरानको इमाम खोमेनी मस्जिदमा खिचिएको बताइएको छ, जसको नाम इस्लामिक गणतन्त्रका संस्थापकको नामबाट राखिएको थियो।